त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा रहेको एयर फिल्ड लाइटिङ प्रणालीमा समस्या आउँदा उडान र अवतरण प्रभावित हुँदा भैरहवाको गौतमबुद्ध विमानस्थल प्रयोग हुन सकेको छैन। नेपाल आउने अन्तर्राष्ट्रिय विमानहरूले विमान डाइभर्ट गर्नु परे वा आकस्मिक अवतरण गराउनु परे नेपाली विमानस्थल भन्दा नेपाल बाहिरकै विमानस्थललाई प्राथमिकतामा राखिएका कारण यहाँका संरचना प्रयोगविहीन छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी भने जनशक्तिको कमी नै यहाँ विमान डाइभर्ट हुन नसक्नुको मूल कारण भएको बताउँछन्।
ग्राउन्ड ह्यान्डलिङको लागि पर्याप्त छ, तर इन्जिनियरिङ टिमहरू कथम कदाचित यहाँ आएको जहाजलाई केही टेक्निकल भयो भने त्यो मर्मत सम्भार गरिराख्नको लागि यहाँ उपलब्ध छैन। उपलब्ध किन पनि छैन भने त्यो फेरि अर्कै पार्ट हो। मेन्टेनेन्स रिपेयर अर्गनाइजेसनहरू यहाँ धेरै उडान छैन, त्यहाँ उनीहरू लगानी गर्न नसक्ने हुन्छन्। काठमाडौँमा छन् विभिन्न मेन्टेनेन्स रिपेयर अर्गनाइजेसनहरू पनि छन्।
विमानस्थल सञ्चालनको लागि क्षेत्रीय स्तरमा भन्दा पनि राज्य स्तरबाट पहल नभएको गुनासो स्थानीय अगुवाहरूको रहेको छ। अहिले पनि कूटनीतिक पहल नपुगेको टिप्पणी उनीहरूको छ।
यसलाई पनि विनम्रतापूर्वक हामी सबै निजी क्षेत्रका तर्फबाट र यो बासिन्दा यहाँको लोकल बासिन्दाको हिसाबले अन्तर्राष्ट्रिय भैरहवामा बनेको यो अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्नका लागि एक मनले हामीले निजी क्षेत्रले के सहयोग गर्नुपर्ने हामी चाहिँ त्यसको लागि तत्पर छौँ र नेपाल सरकारले यसलाई सुचारू गरिदिनको लागि र नियमित उडान गरिदिनका लागि विशेष आग्रह गर्न चाहन्छौँ।
भैरहवा विमानस्थलमा आकस्मिक उडान गरेर राति होल्ड हुनु पर्यो भने यात्रुलाई कहाँ राख्ने, चालक दलका सदस्यलाई कसरी व्यवस्थापन गर्ने र दोस्रो दिन उडान गर्नुअघि विमान जाँच कसले गर्ने भन्ने विषय निश्चित नहुँदा समस्या देखिएको छ। यसबाहेक नेपाल भारतमा इन्धनको मूल्यमा रहेको असमानताले पनि डाइभर्ट उडान भैरहवामा अवतरण गराउन बाधा गरेको छ। सुविधाको दृष्टिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँ भन्दा धेरै सुविधा रहेको छ।